हस्पिटलसम्म लगेको तपाईहरुले देखिराखेको चिरपरिचित हैन अनुहार हाम्रो ईश्वरी कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गरेर उहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ है। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य ईश्वरी कार्कीज्यूलाई आफ्नो मन्तव्य राख्न अनुरोध गरे हैन।
हाम्रो यस ललितपुर जिल्ला भेलामा उपस्थित हुनुभएको हाम्रो ज्यू, आजको यस कार्यक्रमलाई आयोजना गरिदिनु भएको हाम्रो आयोजकज्यू, साथसाथै हाम्रो केन्द्रीय सदस्यज्यूहरूलाई सम्पूर्णमा म किशोरी कार्कीको नमस्कार। र आज चाहिँ म एउटा जेनजीको प्रतिनिधि भएको हुनाले एउटा धेरै कुरा मैले भन्न चाहिनँ। म छोटो कुरा के भन्न चाहन्छु भने आज हामी माझमा शहीद परिवारहरू पनि उपस्थित हुनुभएको छ, साथसाथै हाम्रो घाइते परिवारको तर्फबाट पनि उहाँको सदस्य पनि हामी उपस्थित हुनुहुन्छ। र म के भन्न चाहन्छु भने यतिकौँ वर्षसम्म हामीले त्यही पुरानै परिपाटी हेऱ्यौँ, पुरानै परिपाटीलाई विश्वास गर्दै आयौँ र म आफै पनि स्वतन्त्र भएर बसिरहेको व्यक्ति आज म यस उज्यालो नेपालमा आएर किन मलाई जोडिन मन लाग्यो भने म तपाईँहरूलाई यो कुरा पनि म अवगत गराउँछु, किनभने हामीलाई यहाँ समर्थन गर्न पनि आइदिनु भएको छ, धेरैजना अब हामीसँग जोडिन पनि चाहनुहुन्छ। र एउटा युवा भएकोले म आफै पनि व्यक्तिगत हिसाबले किन जोडिएँ त उज्यालो नेपाल पार्टीमा? एउटा कुनै पनि घरलाई राम्रोसँग चलाउनलाई एउटा म्यानेजमेन्ट र परिपक्वता भएको एउटा अभिभावक चाहिन्छ। त्यही अभिभावक मैले हाम्रो मन्त्रीज्यू, हाम्रो कुलमान घिसिङज्यूमा देखेँ। उहाँसँग एउटा राम्रो म्यानेजमेन्टको क्वालिटी रहेको छ। आज हाम्रो देश तितर बितर भएर छरिरहेको अवस्थामा हाम्रा जेनजीका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रा जेनजीका युवाहरू हुनुहुन्छ, जति पनि हाम्रो अग्रजहरू, सबैमा आज विभाजित भइरहेको छ हाम्रो देशमा। ती सबैलाई म्यानेजमेन्ट गर्न सक्ने एउटा क्षमता र क्यापेबिलिटी मैले हाम्रो मन्त्रीज्यूमा देखेको हुनाले चाहिँ उहाँले चाहिँ जेनजीका सबै प्रतिनिधिहरूलाई समेट्नुहुनेछ र ती घाइतेहरूका जुन रगतहरू रहेका छन् र ती शहीदहरूका रगत ती सडकमा सुक्न पाएका छैनन्, अझै ती शहीदहरूका रगतमाथि राजनीति भइरहेको छ। ती राजनीतिहरूलाई उहाँले रोक्नुहुनेछ र उहाँहरूलाई सही न्याय र सही दिशामा लानुहुनेछ भन्ने एउटा दृढ विश्वास लिएर आज म यस उज्यालो नेपाल पार्टीमा आएको छु। र यो देश अन्धकारमा भइरहेको बेलामा उज्यालो नेपाल पार्टीले चाहिँ अब देशलाई चाहिँ एउटा उज्यालोको मोड दिनेछ भन्ने एउटा मैले आशा राखेको छु। र सम्पूर्ण म हाम्रो घाइते परिवारहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु र ती शहीद परिवारहरूलाई पनि म फेरि सम्झिन चाहन्छु, तपाईँहरू पनि गलत बाटोमा गएर पटक पटक ठोक्कर नखानुहोस्, सही बाटो रोज्नुहोस् र आफ्नो गन्तव्य लिनुहोस्। किनभने तपाईँहरूलाई पनि तपाईँहरूलाई न्याय पाउनलाई अझै अब यो त एकदमै फ्रेस मुभमेन्ट रहेको छ। हाम्रो जेनजीको आन्दोलन जुन 23 र 24 गतेको जुन हाम्रो आन्दोलन थियो, त्यो आन्दोलनपछि आज हाम्रो महिनौ मात्रै बितेको छ। यो महिनौ होइन, वर्ष होइन, 25 वर्ष 26 वर्ष पछाडि पनि तपाईँहरू ठेलिनुहुनेछ सही निर्णय र सही व्यक्ति छान्नु भएन भने। यो मैले बोलेका कुराहरू याद राख्नुहोस्, एउटा जेनजीको प्रतिनिधि मात्र नभएर म आफै पनि एउटा बेपत्ता पीडितको परिवारको हैसियतले आज यो कुरा बोल्दैछु। त्यसैले आउनुहोस्, सबैजना मिलौँ र एउटा यो हाम्रो उज्यालो नेपाल पार्टी होइन, यसले एउटा परिवारको सदस्यको रूपमा म तपाईँहरू सबैलाई आमन्त्रित गर्न चाहन्छु। र एकचोटि ती पुराना चिजलाई विश्वास गर्दा गर्दै पनि आज हामीले हाम्रो देश विकासको उन्नतितिर हामीले लग्न सकिरहेका छैनौँ। त्यसैले अब नयाँ युवा, नयाँ शक्तिहरूलाई चाहिँ समर्थन गर्नुहोस्। तपाईँहरूमा यो विषयमा चाहिँ म नेताहरूभन्दा पनि जनताहरूलाई गलत ठहराउन चाहन्छु, किनभने उहाँले एक वर्ष अब नेताहरूले गल्ती गरेको देख्नुहुन्छ, फेरि त्यही चिजलाई उहाँहरू फेरि मध्यनजर गर्दै त्यही भोट हाल्नुहुन्छ, फेरि त्यही नेतालाई जिताउनुहुन्छ। तपाईँहरूले के पाउनुहुन्छ त्यो गरेर? यसरी नयाँ सोच, नयाँ विचार, नयाँ केही गर्छु, देशको लागि म केही गर्छु है, अगाडि बढ्छु है भनेको व्यक्तिलाई चाहिँ मौका दिनुहोस् र सबैजना एकजुट भएर नयाँ पार्टीहरू जतिजना हुनुहुन्छ विचार मिल्नु र जेनजीहरू हामी सबैजना एकजुट भयो भने हामी सुन्दर समृद्धि देश बनाउन चाहन्छु। र यति भन्दै म हाम्रो उज्यालो नेपाल पार्टीमा हामीलाई सपोर्ट गरिदिन हामीसँग जोडिन चाहनुभएको सम्पूर्ण महानुभावहरूलाई म खुला हृदयको साथ तपाईँहरूलाई welcome गर्न चाहन्छु। र आजको हाम्रो यस ललितपुर जिल्ला मेलामा आइदिनु भयो, हामीलाई अमूल्य समय दिनुभयो, तपाईँहरूको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद केन्द्रीय सदस्य नेत्री, युवा नेत्री ईश्वरी कार्कीज्यूलाई। र तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो उज्यालो नेपाल पार्टीको ब्यानरमा सबैभन्दा माथि, पार्टीको नामभन्दा पनि माथि सुशासन, समृद्धि र सामाजिक न्याय। सुशासन गर्दै हैन समृद्धिबाट सामाजिक न्याय दिलाउनलाई यो पार्टी चाहिँ आएको हो। यो पार्टी फरक भनेको यस अर्थमा हो। र अब पत्रकार साथीहरू पनि व्यस्तता र अरू साथीहरू व्यस्तता भोग पनि लाग्यो होला हुन त।
हामीले खाजाको व्यवस्था चाहिँ गरेका छौँ, खाजा नखाइकन नजानु।
यस सभाका अध्यक्षज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण केन्द्रीय सदस्यज्यू र त्योभन्दा महत्त्वपूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी र आज हामीलाई बाटो देखाउन उपस्थित हुनुभएका वक्ताज्यूहरू जो बाटो यो समिति पीडित, त्यस पछाडि हाम्रो अग्रज सुरेन्द्र हमाल सरज्यू लगायत सम्पूर्णलाई उज्यालो नेपालको तर्फबाट जय नेपाल, जय देश अनि न्यानो अभिवादन। मलाई बोल्न त्यति आउँदैन, म पेसाले चिकित्सक हुँ, धापाखेल हो मेरो घर, जरा मेरो काभ्रे। म हुर्किँदै गर्दाखेरि म सँगै पढेका मेरा दुई चारजना साथीहरू पनि आएको छ, हरिसिद्धिका साथी, सुनाकोटीका साथी, यहीँ मङ्गल बजारको साथीहरू आएको थियो। हामीले देखेको समाज, हामीले पढेको स्कुलमा हामी सबैजना मिलेर बसेका थियौँ। 63 आयो, केही होला भन्ने लागेको थियो। 73 आयो, 72 73 आयो, केही होला भन्ने लागेको थियो। त्यो हुँदै गर्दाखेरि म आफै पनि 35-36 वर्षको उमेर भइसक्यो, तर हामीले देखेको, हामीलाई बाँडेको सपना, हामीलाई जुन सपना बाँडेर जुन नेपालको परिकल्पना, त्यो नेपाल त कहिले नै देखिएन। सेप्टेम्बर 8 भदौ 23 गते भन्दा 2-3 दिन अगाडि जेनजीको जसले साइन गरेको अनुमति लिएको थियो, त्यो सबै भाइहरू आएर, दाइ तपाईँको लामो समयदेखि माइतीघरमा आन्दोलन गर्ने एक्सपिरियन्स छ, आएर भिड म्यानेजमेन्ट गरिदिनु होला, सँगसँगै हेल्थको डेस्क पनि छ, त्यसमा पनि हेल्प गरिदिनु होला भनेर अनुरोध आयो। 8:30 बजे आइपुग्यौँ, 9:30 बजीसम्म हाम्रो एकदम संयमित भिड थियो। त्यो भिड जम्मा 45-50 मिनटमा कहाँबाट कहाँ पुग्यो र त्यो भिडमा मेरै अगाडि 18-19 वर्षको त्यो भाइलाई गोली लागेर ढल्दाखेरि म पेसाले चिकित्सक, मलाई रगत भाँचिनु, टाउको मर्किनु, यो हुनु, एक्सिडेन्ट कति देख्यो, कति मृत्यु भएको देख्यो, कति लासहरू हरेक दिन ड्युटीमा आउँछ। तर त्यो घटनामा त्यो रगत पानीको भेल जसरी उम्लिएको देख्दाखेरि म त्यहाँबाट निस्केँ। आधा घन्टा पछाडि कल आयो सिभिल अस्पतालमा आउनुहोस् भनेर। त्यहाँ जाँदाखेरि त्यो इमर्जेन्सीमा रगत, बोसो, गिदी लतपतेको भुइँ थियो, कता कताबाट छिरेको यो छेद विच्छेद टाउको थियो, घाँटी थियो, घाँटीमा 3-4वटा गोली थियो, कुनै भाइहरूको कुनै साथीहरूको हात थिए, हातमा लागेको छेद विच्छेद यो हात देखेको थियो, घुँडा थियो, दुइटै घुँडा गएको। यो कुरा मैले किन यो सम्झाएँ भन्दाखेरि हामीलाई बिर्सिने रोग छ। त्यो 23 गतेमा त्यो भएको भएर 24 गतेको घटना भयो, जे भयो नहुनु थियो तर भयो। आज हामीले बनाएको पार्टी कुलमान घिसिङज्यूले, मन्त्रीज्यूले जुन नेतृत्व गरिरहनु भएको पार्टीमा हामी किन आएको छौँ भन्दाखेरि हामी यहाँ दुई चारजना मान्छे छौँ, त्यो कुरा कहिले पनि बिर्सिन्नौँ। जुन जोस र जागर छ, हाम्रो अग्रजले भन्नुभयो जस्तै जुन जोस र जागर छ, त्यो जोस र जागरलाई यो देश 2 वर्षमा, 3 वर्षमा, 1 दशकमा, 2 दशकमा होइन, निरन्तर रूपमा एउटा चेन बनाउन पर्नेछ। त्यो कुरा हामीले सम्झेर यहाँ आएको छौँ। हिजोको दिनमा यो भक्तपुरको ग्राउन्डबाट हुङ्कार दिने, हामी बिर्सिँदैनौँ त्यो जलेको सिंहदरबार, हामी बिर्सिँदैनौँ त्यो बगेको रगत भनेर यो राजनीतिक नारा मात्र बेच्ने हामीले नेतृत्वदेखि थाकेर, दिक्क लागेर, वाक्क लागेर, प्याक्क लागेर हामी आज आफ्नो कर्म गरिरहेको डाक्टर, इन्जिनियर, पिएचडी, सामाजिक अभियन्ता, बालकदेखि वृद्ध हाम्रै जेनजी बहिनीहरू पनि हामी सँगै किन उभिरहेको छौँ भने तपाईँहरू पुग्यो आफूलाई भयो, नबेच्नुहोस् त्यो भाषण, नबेच्नुहोस् त्यो सपना।
भरमा जादु जसरी जादु जस्तो लागेको छ, यहाँ उपस्थित सबैलाई लाग्छ त्यो जादु नै थियो। हामीले कहिले पनि सोचेको थिएनौँ लोड सेडिङको अन्त्य हुन्छ भनेर। म कक्षा नर्सरीमा पढ्दा जम्मा 20 मिनट लोड सेडिङबाट मैले एसएलसी दिँदै गर्दाखेरि 18 घन्टा लोड सेडिङ भएको थियो। यो कहिले नै लागेको थिएन मेरो पुस्तालाई त मलाई लाग्छ हामी सबैजना कैयौँ युवाहरू हुन्छ, हामी सोचेको थिएनौँ होला लोड सेडिङ अन्त्य हुन्छ भनेर। त्यो गर्ने मान्छे प्रुभन बिन there done there, त्यस्ता मान्छेले हामीलाई नेतृत्व लाग्छ। त्यो मान्छेको पछि पछि म लागिरहेको छु। मलाई विश्वास छ सुशासन यस्तै मान्छेहरू right person right place at the right time, सही मान्छे सही ठाउँमा सही समयमा लग्यो भने, जाँदाखेरि त्यो लोड सेडिङ गयो भने त्यही मान्छे र त्यो समूहलाई अबको कार्यकालमा त्यो ठाउँमा तपाईँहरूले पुऱ्याउनु भयो भने, हामीले पुऱ्यायो भने के होला, एउटा विश्वास गरौँ। त्यो सुशासनले समृद्धि दिन्छ। समृद्धिको नारा धेरै नै घट्यो, तर जम्मा 2 वर्षमा हामीले नसोचेको बत्ती बेचेर बङ्गलादेश र इन्डियाबाट कति डलर कमायो त्यो त हाम्रो अगाडि छर्लङ्गै छ। म डाक्टर पनि हो, टाउकोमा कपाल रोप्नलाई, दाँत बनाउनलाई, सामान्य माइनर अपरेसन गर्नलाई देश विदेशमा भएका मान्छे नेपाल आउँछन्। नेपाललाई मेडिकल हब बनाएर क्वालिटी सर्भिस दिएर इमेजिन गर्नुहोस् हामीले कति कमाउन सक्छौँ होला। यो असम्भव कुरै होइन। हामी रेलको कुरा गर्दैनौँ, हामी पानी जहाजको कुरा गर्दैनौँ, हामी जे सक्छौँ त्यसको वाचा गर्छौँ। हामीलाई विश्वास गर्नुहोस्, सुशासन, समृद्धि र सामाजिक न्याय यो मञ्चमा हाम्रो केन्द्रीय कमिटी हेर्नुहोस् र यो मञ्चमा हेर्नुहोस्। म बाहुनको छोरो तामाङलाई मेरो देशको प्रधानमन्त्री बनाएर हिँड्छु भनेको छ। यही मञ्चमा 7 जना मध्ये 3 जना महिला हुनुहुन्छ, जनजाति हुनुहुन्छ। योभन्दा धेरै के चाहियो? आएको